स्वागत छ कनेक्ट नेपालमा। एक्ज्याक्टली एक वन मन्थ एगो मैले चाहिँ एउटा भिडियो बनाएको थिएँ, यो भिडियो जसमा चाहिँ मैले तपाईँलाई के भनेको थिएँ भने 47 जनाको चाहिँ भिजा लागेको छ है भनेको थिएँ र मैले तपाईँलाई वेबसाइटमा गएर देखाएको थिएँ है त। त्यस्तै आज सेप्टेम्बर 6 भइसक्यो, अपडेट भइसक्यो, बुझ्नुभयो। अब जस्तो अस्तिको महिना चाहिँ जुलाईमा चाहिँ 47 जनाको लाग्यो भने यो अगस्तमा चाहिँ 56 जनाको लागेको छ। सबैभन्दा धेरै यही महिनामा लागेको छ, सरी यो गएको महिनामा भन्न खोजेको, यो अगस्तमा चाहिँ सबभन्दा धेरैजनाको भिजा लागेको छ, बुझ्नुभयो। यो त सेप्टेम्बर 6 हो नि त है त। यहाँ हेर्नु, मैले यो वेबसाइटको भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ, हेर्नु त। यो अपडेट कहिले भएको छ? 2nd सेप्टेम्बरमा अपडेट भएको छ है त। हो त। अब यो भने के भने यो चाहिँ अगस्तमा कतिजनाको भिजा लाग्यो भनेर थाहा हुन्छ यसबाट है त। जुन म तपाईँलाई देखाउँछु, अहिले म देखाइन्छु, जम्मा 56 जनाको चाहिँ भिजा लागेको छ है त, म देखाउँछु। र मैले अस्ति चाहिँ तपाईँले के गरी भिडियो हेर्नुभएको छ भने हेर्नु होला। मैले अस्ति भिडियो हालेपछि चाहिँ धेरैजना चाहिँ मलाई कन्ट्याक्टमा आउनुभयो। कोही कसैको चाहिँ भिजा एप्लाई गरेको 3 महिना भएको छ, उहाँहरूको भिजा लागेको छैन। कसैले चाहिँ इन्टरभ्यू दिनुभएको छ, रिप्लाई आइरहेको छैन होइन। कसैले चाहिँ वर्क पर्मिटमा एप्लाई गरेको आएको छैन भनिरहनु भएको छ है त। 3-4 जना आउनुभएको थियो, जसमध्ये चाहिँ अहिले भर्खरै एकछिन भयो होला, एकछिन भएको थियो मलाई हेर्नु है त, जस्ट एकछिन अगाडि तपाईँलाई देखाइदिइहालौँ। एकछिन अगाडि चाहिँ मलाई एकजना साथी यो आयरल्यान्डबाट फोन आएको थियो कि, आयरल्यान्डबाट एकछिन अगाडि मैले 8 मिनट फोन कल पनि गरेँ उहाँसँग, उहाँले कुरा पनि गर्नुभयो है त। उहाँ चाहिँ नि टेकेन्द्र बुढाथोकी हो, उहाँ चाहिँ 9 महिना अगाडि जानुभएको थियो। मैले उहाँको वर्क पोइन्ट पनि मैले देखाएको छु तपाईँहरूलाई है त। उहाँको चाहिँ 9 महिना भएछ, अब उहाँ छुट्टीमा चाहिँ आउनुहुन्छ नेपाल, अनि त्यसपछि तपाईँलाई कुरा गरौँला है। र मैले उहाँलाई चाहिँ स्यालेरीको बारेमा सोधेको थिएँ, उहाँले के भन्नुभयो भने तपाईँले चाहिँ मजाले 2 लाखभन्दा बेसी बचाउन सक्नुहुन्छ, अलिक तपाईँले टाइट गर्नुभयो भने होइन, चुरोट सुरोट नखाइकन, रक्सी नखाइकन तपाईँ बस्नुभयो भने चाहिँ 2 लाखभन्दा चाहिँ बेसी नै तपाईँले प्रत्येक महिना चाहिँ बचाउन सक्नुहुन्छ भनेर कुरा गर्दै हुन्थ्यो। कुनै दिन म तपाईँलाई त्यो उहाँसँग पनि कुरा गर्ने गरेर देखाउँछु जब उहाँ नेपालमा आउनुहुन्छ है त। र उहाँले एउटा भिडियो पठाउनु भएको छ, कस्तो हुन्छ तपाईँले बस्न दिएको चाहिँ तपाईँलाई एकोमोडेसनहरू कस्तो हुन्छ त्यो म तपाईँलाई देखाउँछु एकछिनमा है त। र सबभन्दा सुरुमा चाहिँ म तपाईँलाई एकजना साथी आउनुभएको थियो, यो अस्तिको भिडियो सुनेर उहाँले आवाज पठाउनु भएको छ, जुन तपाईँ सुन्नु होला, उहाँको भोइस रेकर्ड पठाउनु भएको छ वाट्सएपमा, त्यो सुन्नु होला। अनि त्यसपछि म तपाईँलाई चाहिँ कस्तो हुन्छ त एकोमोडेसन उहाँ, त्यो पनि देखाउँछु है त, हेर्नु होला।
त्यो आजको भिडियोमा तपाईँले हाल्नुभएको छ नि एकजना केटाको भिसा आयो भनेर, हो त्यसको चाहिँ एमबिसीले कति दिन लगाएको रहेछ, उसले भिएफएक्स गरेको कति दिनपछि पासपोर्ट आएको रहेछ, एकचोटि सोधिदिनु न सर। मैले एप्लाई गरेको त भइसक्यो, डकुमेन्ट भिएफएक्स गरेको 100 दिन लागिसक्यो, मेरो अहिलेसम्म आएको छैन। डेरी फार्ममै हो कि मेरो पहिला पनि तपाईँको कुरा भएको थियो नि, हेर्नु न अगाडिको मेसेजहरू, डेरी फार्ममै हो मैले गरेको। मेरो पर्मिट आएर पनि मैले एप्लाई गरेको 100 दिन लागिसक्यो। मलाई चाहिँ के भन्छ उसले पनि फोन गरेको थियो भिएफएक्स, सरी एमबिसीले पनि फोन गरेको थियो, एमबिसीले फोन गरे पनि 2 महिना जति भइसक्यो कि अहिलेसम्म आएको छैन पासपोर्ट। त्यही भएर त्यो अघिको साथीको चाहिँ कति दिनमा आएको रहेछ भनेर।
साथीहरू तपाईँले हेरिहाल्नु होइन। अब तपाईँलाई वर्क पर्मिट सरी कतिजनाको चाहिँ इस्यु भएको छ है भिजा। अब यहाँ आएपछि भिडियोको डिस्क्रिप्सनमा यो लिङ्क हुन्छ है, यहाँ क्लिक गर्नु होला पर्मिट बाई नेसनालिटी भनेर है त। यहाँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यो खुल्छ, हेर्नु त, यो खुल्छ हो। पहिलो कलम भनेको चाहिँ इस्यु हो, इस्युड। सेकेन्ड कलम भनेको रिफ्युज, थर्ड भनेको विड्र। नेपाल आउनु, नेपाल मैले यहाँ लाइट हाइलाइट गरेको छु कतै, नेपाल हेर्नु त 232 हो, 232 जनाको इस्यु भएको छ, 13 जनाको चाहिँ के छ रिफ्युज भएको छ, 5 जनाको चाहिँ विड्र गरेको छ। अब यही डाटालाई म अस्तिको महिनासँग कम्पेयर गर्छु, हेर्नु कति भएको छ नेपालमा हेर्नु त, अस्तिको महिना 176 जनाको इस्यु भएको छ, 10 जनाको चाहिँ के भएको छ यो चाहिँ रिजेक्ट भएको छ र 4 जनाको चाहिँ विड्र गरेको छ भने अब जस्ट यो महिना हेर्नु है त कति छ यहाँ, यहाँ कति छ हेर्नु त, यहाँ कति छ, यहाँ 232 छ, माइनस गर्नु 232 माइनस गर्नु त 176 तपाईँको 56 आउँछ है। यहाँ हेर्नु 10 जना छ, यहाँ कति छ 13 जना छ, भनेपछि एक 3जना बढेको छ हो। यहाँ 4जना छ यो विड्र गर्ने, यहाँ कतिजना छ, यहाँ चाहिँ 5जना छ, एकजना बढेको छ है त। सो मैले भन्न खोजेको के भने 56 जनाको चाहिँ भिजा लागेको छ। तपाईँ माइनस गर्नु होला, देख्नु होला है त। अहिलेसम्मकै सबैभन्दा हाइएस्ट भिजा भनेको 56 जना अगस्तमा इस्यु भएको छ है त। यो कुरा याद गर्नु होला। सो अब हामीले एप्लाई गर्ने भनेको यही नै हो, यही वेबसाइट हो। योभन्दा अरू कुनै पनि वेबसाइटबाट नेपाली गएको देखिँदैन, खालि यही वेबसाइटबाट। तपाईँ चाहे जेसुकै जबमा होस्, जेसुकै होस् तपाईँ है, चाहे तपाईँ एग्रिकल्चर होस्, चाहे तपाईँ वेल्डर होस्, चाहे तपाईँ सेफ होस्, चाहे तपाईँ जुनैसुकै होस् है, तपाईँसँग at least you should have some experience and skill. पहिला सुरु चाहिँ जेमा आफ्नो स्किल र एक्सपिरियन्स छ त्यसमा मात्र एप्लाई गर्नु होला, नभए हुँदैन फेरि है त। सो जस्तै फर इक्जाम्पल म सेफ हो भने एसइएचएफ सेफ लेख्छु होइन, अब इन्टर गर्छु यहाँ। अब यहाँ चाहिँ जति सेफ्सको भ्याकेन्सी छ सबै देखा पर्छ। हेर्नु किन स्लो भयो, हेर्नु त 395बाट जब छ सेफको, save the party, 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 work chef भन्छ, chef, save the party, save the party, commis chef. तपाईँ जहाँसुकै होस्, कुनै तपाईँ सेफमा तपाईँ इन्ट्रेस्ट हुन्छ भने यहाँ क्लिक गर्नु, कुनै पनि जबमा क्लिक गर्नु, हेर्नु सबै जब तपाईँले पाउनुहुन्छ भने ग्यारेन्टी छैन। हेर्नु नम्बर अफ पोजिसन दुईवटा छ हो। अनि तपाईँ तल आउनुभयो भने एक्सपिरियन्स 3 वर्षको छ हो। अनि स्यालेरी हेरिहाल्नु भयो, यहाँ 34,000 छ, यो सबैलाई हो मिनिमम। तपाईँले यस्तो जबमा पाउनुहुन्न, जहाँ चाहिँ कन्टिन्यू विथ गभर्मेन्ट आइडी भन्छ नि, त्यस्तोमा तपाईँले पाउनुहुन्न, एप्लाई नगरे पनि हुन्छ है त। सो तपाईँले चेक गर्नुपर्ने हुन्छ, जहाँ एप्लाई गर्दाखेरि इमेल आउँछ, पपअप हुन्छ, त्यस्तोमा पाउनुहुन्छ। जस्तै मैले इक्जाम्पल यहाँ क्लिक गरेँ सेभ the party, तपाईँलाई देखाउनको लागि। यो पनि गभर्मेन्ट आइडी छ, यो पनि भएन, तपाईँले चेक गर्नुपर्छ ल, सबै हेर्नुपर्छ वान बाई वान। जस्तै सेभ the party, आज कि सबै रेजिस्टर विथ गभर्मेन्ट आइडी भनेर भन्छ त। सेभ the party यहाँ हेर्नु, यहाँ जस्तै यहाँ हेर्नु, यहाँ तपाईँले पाउनुहुन्छ। किन यहाँ इमेल आइडी छैन, यहाँ लेख्दैछ to apply email your CV भनेको छ, that's it. 2 वर्षको एक्सपिरियन्स चाहिन्छ तपाईँलाई यहाँ भनिदिएको छ है त। 34,000, 30,000बाट 34,000 बढेको स्यालेरी। अहिले साथीले पनि भन्नुहुन्थ्यो क्या, 30,000बाट 34,000 भएको छ। 34,000लाई गर्नुभयो भने 50 लाख समथिङ हुन्छ वर्षको है। यहाँ नम्बर अफ पोजिसन 4वटा छ। सो यसरी खोज्ने हो भने तपाईँ कुन जबको लागि हो, जस्तै म वेल्डर हो भने अथवा फोकलिफ्ट हो भने अथवा वेयर हाउस हो भने, जस्तै वेयर हाउस हो भने वेयर हाउसको यहाँ क्लिक गर्छु, यहाँ लेख्छु। जस्तै वेल्डरको हेर्नु, सरी वेयर हाउसको 19वटा छ। यो म्यानेजरमा एप्लाई गर्ने होइन, म्यानेजरमा एप्लाई गर्ने होइन, होइन। जस्तो वेल्डर हो भने वेल्डर डब्लुएल वेल्डर लेख्छु, एकछिन म ब्याक गएँ। वेल्डर हो भने म वेल्डरको लेख्छु है त। वेल्डर हो भने वेल्डरको लेख्छु, वेल्डर। अब यहाँ क्लिक गर्छु होइन, कुन जब हो त्यही जबमा एप्लाई गर्छु। तर you should have some skill and experience, without that it's very difficult to get job in Ireland है त। के भन्न खोजेको, तपाईँसँग स्किल र एक्सपिरियन्स छैन भने तपाईँले पाउनुहुन्न है त। जस्तै वेल्डर, फेब्रिकेटर, कार्पेन्टर, के हो तपाईँ, इलेक्ट्रिसियन, सबै प्लम्बर होइन, सबै जब हुन्छ। जुन जबमा तपाईँको दक्षता छ त्यसमा एप्लाई गर्नु होला, सेलेक्ट हुने चान्स हाई हुन्छ। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।